समाजले बोल्दैमा, एउटा धेरै भिडले बोल्दैमा त्यो सही हुन्छ भन्ने त मान्दैन, कानुनले त त्यो भन्दैन।
वास्तवमा अहिले चोरीका घटना अघिल्लो समयभन्दा थोरै केही बढेको छ।
तपाईँहरूको सहयोग बिना यो घटना नियन्त्रण, यो अपराध नियन्त्रण गर्न अलि असम्भव जस्तो पनि देखिन्छ।
के चोरी भएको थियो, के के भएको थियो, घटना कसरी घट्यो, त्यो सबैको बारेमा हामी बोल्दैनौँ। उहाँ आफै घरबेटी जो त्यो घटनामा पर्नुभएको थियो उहाँ बोल्नुहुन्छ।
त्यो गैर जिम्मेवार हो कि होइन? त्यस्तै हो तपाईँ।
फालेको स्याउ पनि उसले खाँदै थियो रातिमा भनेपछि भोको रहेछ बिचरा चोर।
त्यो फाले त्यो त्यसरी खाँदै उनीहरू योभन्दा अगाडि 2-3 महिना अगाडि।
च्यानल गेट खोलेर चाहिँ त्यो आफू चाहिँ दौडेर चाहिँ कतिसम्म गरेर त्यो लखेट्दा लखेट्दै त्यो झाडीमा गयो, चप्पल छोडेर चप्पल प्रत्यक्ष हामीले।
त्यो दियो कलश पालाहरू चाहिँ भेटियो एउटा बोरामा, अर्काले छोडेर भागेको अवस्थामा भनेर अहिले सार्वजनिक गर्नुभएको छ। तर त्यो चोर फरार भयो अरे, प्रहरीले समात्न सकेन अरे।
ढोका बलियो बनाउन पर्छ, होइन, चोर समात्न पर्छ, हामीलाई खबर गर्नुपर्छ, 100 नम्बरमा फोन हालेर हामीलाई जानकारी गर्नुपर्छ, सबै कुरा भन्नु।
बिस्तारै यताउता त हेरेँ, तर मैले चाहिँ केही देखिनँ। म पनि एक्लै थिएँ, डर लाग्यो बाहिर निस्किनलाई।
तपाईँको घरको सटर नफोरिएला, तपाईँको घरको ढोका नफोरिएला भन्ने आधार कसैले दिन सक्दैन।
तिनीहरू पनि हेर्दै चोर जस्तो देखिन्छन् नि, एउटा हिसाबले नयाँ नयाँ देखिन्छन्। अब उहाँहरूलाई पनि त हामीले पनि चिन्न सकिन्न नि त।
अब जनता कहाँ जाने त, कसकोमा जाने? अब सिधै बालेन सरकार भनेर जानुपर्ने हो। अब चाहिँ यसको जवाफ हामी खोज्दैछौँ।
म 7 दिनदेखि 12 बजेदेखि 4 बजेसम्म सुतेको छैन।
जब उहाँको पेट्रोलिङ सुरु भयो त्यहाँबाट झन् चोरी धेरै भइरहेछ।
यो पसिना पसिना भएर बस्न रहर चाहिँ मलाई पनि थिएन, तर म बस्नुको पछाडिको एउटा मात्र रहस्य अब खोल्दैछु म। पछिल्लो समय कावासोतीको त्यो पनि बजार क्षेत्रमै जिल्ला प्रहरी कार्यालय यो 1 किलोमिटरको दायरामा पनि छैन, केही अगाडि मात्र जिल्ला प्रहरी कार्यालय छ। यो वडा नम्बर 3 कावासोतीको अझ मेन बजारभित्रको पनि यो मेन बजारमा यो फिल्म हल चोकदेखि थोरै पछाडिपट्टि हामी आइपुगेका छौँ। यो चोरीका घटनाहरू दिन प्रतिदिन बढिसके पछाडि हामीले जिल्ला प्रहरी कार्यालयमा प्रहरी अलिकति एक्टिभ भइदिनु पर्यो भनेर हामी आफैले हामी कहाँ आएको जनताहरू पठाएको सीसीटिभी फुटेजहरू पनि जिल्ला प्रहरी कार्यालयको एसपीलाई नै, युवराज खड्का, जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी युवराज खड्कालाई मैले त्यो सीसीटिभी फुटेजहरू उपलब्ध गराएँ। त्यो पनि जिल्ला प्रशासन कार्यालयमा सिडिओकै अगाडि जिल्ला प्रशासन कार्यालय नवलपुरका प्रमुख सँगसँगै त्यहाँ सुरक्षा समितिको बैठक भइरहेकै बेलामा केही दिन अगाडि म त्यो कार्यालयमा पुगेको थिएँ र त्यो कार्यालयमा पुगेर मैले उहाँहरूलाई जानकारी गराएँ, चोरीका घटनाहरू यसरी बढेपछि स्थानीय त्रसित छन्, स्थानीयहरू आफै आफ्नो सुरक्षाको लागि भनेर खटिन बाध्य छन्, प्रहरीले के गरिरहेछ, किन प्रहरीको सक्रियता देखिएन भनेर मैले प्रश्न पनि गर्दै र मसँग भएका एभिडेन्सहरू मैले एसपीलाई पठाएको पनि थिएँ। त्यस पछाडि श्रावण 7 गते राति जिल्ला प्रहरी कार्यालयको एउटा गस्ती टोलीले एकजना बोरा बोकेर हिँडिरहेको व्यक्तिलाई देखेको र त्यो व्यक्तिलाई शङ्कास्पद लागे पछाडि प्रहरीले पछ्याउँदै जाँदा उसले त्यो बोरा फालेर आफू भने फरार भएको भनेर जिल्ला प्रहरी कार्यालय नवलपुरका सूचना अधिकारी समेत रहेका डिएसपी अनिल पण्डितले हामीसँग त्यो बताउनु भयो। र अहिले म जहाँ आइपुगेको छु, जुन घरको अगाडि बसेर बोलिरहेको छु, यो घरमा अलिकति पहिले नै चोरी भएको थियो र त्यो के चोरी भएको थियो, के के भएको थियो, घटना कसरी घट्यो, त्यो सबैको बारेमा हामी बोल्दैनौँ। उहाँ आफै घरबेटी जो त्यो घटनामा पर्नुभएको थियो उहाँ बोल्नुहुन्छ।
नमस्कार, म लालबाबु राउत। के अरे मेरो 2080 साल साउन 30 गते यहाँ चोरी भएको थियो। च्यानल गेट यही हो, यहाँबाट इँटा पसालेर अनि यहाँ मान्छे छिर्नु भएको थियो।
हजुर,
अनि चाहिँ त्यो हामीले थाहा पाएपछि हाम्रो के अरे छोराको रुममा थियो, के अरे छोराको रुममा चोरी भएको थियो। अनि म चाहिँ अर्को कोठामा सुतेको थिएँ, मेरो कोठाको बाहिरबाट ह्यान्डल लगाइदिएको थियो। अनि माथिबाट बोलाएँ, अनि त्यसपछि आउनुभयो। अनि हामी पुलिस प्रशासनलाई पनि फोन गरेर त्यही बेलामा पनि आउनुभयो। तर हाम्रो छोराहरूको उसले गर्दा ल्यापटप र त्यो मेरो के अरे हाम्रो दुईवटा मोबाइल पनि लगिदिएको थियो र सुन 8 तोला जति लगेको थियो। हामी जाहेरी पनि दिएको थियो पुलिस प्रशासनमा। त्यही बेला पनि त्यहाँ पुलिस प्रशासन पनि आएर चाहिँ त्यो मोबाइल ट्याग के अरे त्यो ल्यापटपबाट ट्याग गरेर चाहिँ यहीँ त्यो मेन खड्काको घर नजिक लोकेसन देखाउँदाखेरि उहाँहरू पनि पुलिस प्रशासन पनि जानुभएको थियो। त्यही दिन भोलिपल्ट भन्नाले त्यही दिन बिहान हामी गएर चाहिँ प्रत्यक्ष म आफै गएर निवेदन पनि दिएँ अनि मोबाइल चाहिँ हराएको भनेर पनि त्यो पनि दिँदाखेरि पछि म फेरि त्यसको लागि के भन्छ त्यो हामी चाहिँ त्यो के भयो भनेर सोध्न जाँदाखेरि ए निवेदन त हजुरको दर्तै छैन भनेर भन्नुभयो कि यो अलिकति मिले छैन पुलिस प्रशासनसँग, यो चाहिँ हामीले एकदम त्रास र बहुत ऊ भइसकेछ।
भनेको अघिल्लो दिन प्रहरी आफै आएर घटनाको मुचुल्का पनि उठाएको हो, यहाँ ऊ आफै उपस्थित थियो, तर भोलिपल्ट तपाईँ जाँदा त्यो तपाईँहरूको निवेदन नै दर्ता छैन भनिदियो।
होइन, भोलिपल्ट होइन, म चाहिँ केही समय हामी एकदम त्यही दिन गएर म चाहिँ दर्ता गरेको थिएँ।
तपाईँले निवेदन दर्ता त गर्नुभएको नि, जस्तै प्रहरीले मुचुल्का उठाएर गइसके पछाडि
तर चाहिँ म चाहिँ केही दिन उहाँहरूले भन्नुभयो हामीले त अनुसन्धान गर्दैछु, अनुसन्धानको क्रममा 15-20 दिनपछि सायद म गएको थिएँ त्यहाँ, फेरि के भयो सर भनेर सोद्धाखेरि हजुरको त दर्तै छैन भनेर भन्नुभयो। यो एकदम अलिकति नेग्लिजेन्स स्टाइलको कुरो भयो कि हामीले त्रास चाहिँ छरछिमेकमा पनि अलिक बस्नै गाह्रो स्थिति भइसकेको भयो।
त्यस पछाडि फेरि कहिले अब त्यो निवेदन नै दर्ता छैन भने पछाडि फेरि निवेदन दर्ता गर्ने प्रयास गर्नुभयो नि तपाईँले?
होइन, निवेदन दर्ता फेरि उहाँहरूले चाहिँ मोबाइलको चाहिँ आइएमई के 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 नम्बर हुन्छ त्यो हामीले चाहिँ गएर फेरि दिएको थिएँ, तर हालसम्म केही सुनवाई छैन। हामीलाई केही फरवर्ड पनि आएन कि तपाईँको यो भयो यो भएन। अहिलेसम्म हालसम्म 3 वर्ष भइसक्यो, हालसम्म केही छैन। म 2-3 चोटि गइसकेको थिएँ प्रशासनमा सोध्नको लागि गएँ, तर हालसम्म चाहिँ केही सुनवाई भएन कि यहाँ तपाईँको भेटेन, यो अहिलेसम्म आएको छैन भनेर।
जानकारी केही पनि आएको छैन। सोध्नको लागि एक दुईचोटि जानुभयो।
अनि त्यो हामीलाई पनि
तपाईँहरू गरगहनाको सवालमा त सानो गरगहना होइन, 7-8 तोला भन्ने तपाईँको जुन दावा छ त्यसको चाहिँ बिलहरू बिल बिजकहरू प्रहरी कार्यालयमा दिनुभएको थियो?
बिल बिजक त दिएको थिएन, त्यो बिल बिजक पनि चाहिँ त्यो सँगै झोलासँगै चोरले लगिदिएको थियो। तर यहीँ चाहिँ हाम्रो पूर्व मेयर हुनुहुन्थ्यो त्यो के नाम रे यहाँ त्यो चन्द्रकुमारी पुनको घरकै सेउ साइडमा त्यो झोलाहरू मात्रै छोडेर डिब्बाहरू छोडेर अनि त्यो बिलसहित सुनहरू लगेको के
चन्द्रकुमारी पुन। ए भनेको झोला चाहिँ नि बाहिर भेटियो तर बिलसहित सुनहरू जो गरगहना भेटिएन।
बिल सुन सबै के अरे एउटा नि भेटेन,
प्रहरीसँग अब अचेल त तपाईँ बुझ्न जानै छोडिदिनु भयो, त्यो आस मार्नुभयो।
छोडिदियो, आशै मारिदियो, अब के गर्ने। तर अब चाहिँ यस्तो के अरे घटनाहरू नहोस्, रोकिनको लागि प्रशासनले के गर्नुपर्छ राम्रोसँग अलिकति चाहिँ हामीलाई पनि के अरे डर त्रास नहोस् भनेर त्यो हिसाबले खटिनु पर्यो।
अब पछिल्लो समय पनि फेरि यो चोरीका घटनाहरू दिनदिनै घटेको भनेर स्थानीयहरूले त्यो हामीलाई गुनासो गरिसके पछाडि नै तपाईँको घटनाको बारेमा हामीले थाहा पाएका हौँ। तपाईँको घरमा 3 वर्ष अगाडि नै पनि यसरी चोरी भएको थियो, आजसम्म केही पत्ता लागेको छैन भनेर। पछिल्लो समय चाहिँ त्यस्तो चोरहरूले केही तपाईँको घरमा ताकाझाकी गरेको अथवा चाहिँ चोरीको प्रयास गरेको, चोरेको केही छ?
त्यो त्यसपछि त त्यो झाकाझाकी भएको छैन, तर हाम्रै छिमेकमा एउटा किराना पसल छ विष्णुजीको कोशिका इन्टरप्राइजेस, उहाँ अस्ति भर्खर 2-3 दिन पहिला पनि त्यहाँ चोर आएको रहेछ। त्योभन्दा पहिला पनि उहाँले खुद चाहिँ थाहा पाएर सिसी क्यामेरा उहाँ लगाउनु भएको छ। सिसी क्यामेरा चाहिँ लगाएर चाहिँ उहाँ च्यानल गेट खोलेर चाहिँ त्यो आफू चाहिँ दौडेर चाहिँ कतिसम्म गरेर त्यो लखेट्दा लखेट्दै त्यो झाडीमा गयो, चप्पल छोडेर, चप्पल प्रत्यक्ष हामीले देखेका छौँ, हाम्रै 2 घर पल्लोको घटना हो।
उहाँले जुन सिसिटिभी फुटेजको कुरा गर्नुभएको छ त्यो मैले एसपीलाई उपलब्ध गराइसकेको छु। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रमुख एसपी युवराज खड्कालाई त्यो मैले उपलब्ध गराइसकेको थिएँ, तर त्यसको सन्दर्भमा उहाँहरूले खोजी गर्दैछौँ भन्ने जवाफ मात्र दिनुभएको छ, तर अन्य रिजल्ट आएको छैन। उहाँहरूले गैराती मात्रै म तपाईँहरूलाई जानकारी गराइसकेँ, गैराती मात्रै त्यो दियो कलश पालाहरू चाहिँ भेटियो एउटा बोरामा, अर्काले छोडेर भागेको अवस्थामा भनेर अहिले सार्वजनिक गर्नुभएको छ, तर त्यो चोर फरार भयो अरे, प्रहरीले समात्न सकेन। अरू केही भन्न चाहनुहुन्छ?
अरू त के भने त अब त्यो गस्ती टोली अलि निगरानी अलि राम्रोसँग बढाउनु पर्यो, अनि पटक पटक आधै घन्टा 1 घन्टाभित्रमा चाहिँ त्यो सर्कुलर गरेर त गाउँ मतलब गस्ती अलि राम्रोसँग बढाउनु पर्यो।
हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
अब उहाँको समस्याको बारेमा मैले अब के बोल्ने, 3 वर्षदेखि प्रहरीले आएको छैन, मैले धेरै यसमा चाहिँ नि ब्रिफिङ गर्न मिल्ने अवस्था पनि छैन। अब जनता कहाँ जाने त, कसकोमा जाने? अब सिधै बालेन सरकार भनेर जानुपर्ने हो। अब चाहिँ यसको जवाफ हामी खोज्दैछौँ। यतिखेर हामी चाहिँ नवलपुरको कावासोती नगरपालिका वडा नम्बर 3 फिल्म हल चोकको यो सेकेन्ड रोडमा छौँ। ठ्याक्कै चोकको अगाडि यो फिल्म हलको अगाडिपट्टि यहाँ कोशिका इन्टरप्राइजेस, जहाँ विशेष गरी किराना आइटमहरूदेखि लिएर हर चिजहरू पाइन्छ, त्यो पसलभित्रपट्टि अहिले छौँ। तपाईँको घरमा चोरी भयो भन्ने हामी खबर पाएर खास तपाईँकोमा आएको हो। यहाँ मात्र नभएर यस अगाडि वरिपरि छिमेकमा पनि चोरी भएका घटनाहरू विभिन्न चोरी सामान्य, यद्यपि निरन्तर जसो चोरी भएका घटनाहरू हामीले सुन्यौँ। खास वास्तविकता के हो त्यसको बारेमा तपाईँको परिचय सहित त्यो चाहिँ बताइदिनुहोस्।
नमस्कार, मेरो नाम विष्णु प्रसाद नेउपाने, म कोशिका इन्टरप्राइजेसको प्रोपाइटर। अहिले हाल म यो मध्यबिन्दु रोड लाइनको हलचोकमा चाहिँ म बस्छु, मेरो पसल छ। दुईजना राम्रै दरै केटाहरू भनौँ, दुईजना केटाहरू छिमेकी लाइनमा, यो बिचको लाइनमा चाहिँ पहिलाको पुरानो ट्राफिक कार्यालय पछाडिपट्टिको लाइनबाट उनीहरू चाहिँ अहिले चाहिँ सामान्य दियो कलशहरू चोर्दै हिँड्ने खालको चाहिँ हामीले चाहिँ सामान्य रूपमा देखियो र छिमेकमा अरू अरू ठाउँमा नि सुनेको थियो। आज स्वयं उनीहरू त्यहाँ जाँदाखेरि एउटा घरमा चाहिँ च्यानलसम्म पुग्दाखेरि त्यहाँ चाहिँ बेल बजेको आवाज आएपछि उनीहरू त्यहाँबाट भागेका रहेछन्।
लएछ हाम्रो पछाडि फेरि इँटा फुटेको इँटा पनि फालेको रहेछ। 12-1 बजेतिर लएछ, त्यहाँबाट लयो त्यहाँबाट लयो।
अनि पुलिसलाई खबर गर्नु भएन?
अँ, केही गरियो नि, यिनीहरूले जे गर्ने यिनीहरूले गर्छन्।
ए, छिमेकीहरूले गर्नुभएको भनेर तपाईँहरू चुप लाएर बस्नुभयो।
म बिरामी छु, हिँड्न पनि नसक्ने।
भागेर आइसकिसकेपछि हामीले राति त थाहा पाइएन। अनि बिहान उठ्दाखेरि मेरो चप्पल चाहिँ बाहिर थियो, मैले चप्पल भेटिनँ। अनि चप्पल छिमेकी एउटा चाहिँ पसलमा को दाईको त्यस्तै चप्पल थियो, दाई कतै हजुरको चप्पल र मेरो चप्पल साटियो कि भनेर म चप्पल चाहिँ आफ्नो चप्पल सट्टिपट्टि मिलाउन जाँदाखेरि छैन भन्ने भइसकेपछि मैले सीसीटीभी फुटेज मेरो आफ्नै पसलको चाहिँ सीसीटीभी फुटेज हेर्दाखेरि मैले चप्पल चाहिँ नदेखिसकेपछि मैले बढी चासो लिएर मैले त्यसरी हेर्न पुगेँ। मैले त्योभन्दा अगाडि त उतापट्टि चोरी भएर यसरी दियो कलश लिएर हिँड्ने मात्रै सुने। त्यसपछि मैले सीसी फुटेज चेक गर्दाखेरि दुईजना केटाहरू राति 1:14 जाँदाखेरि सीसी फुटेजमा चाहिँ उनीहरू कभर भए।
प्रश्न बुझिन्छ तिनीहरू चेहरा अनुहार चिनिन्छ?
चेहरा प्रष्ट बुझिन्छ, मेरो सीसीटीभी फुटेजमा उनीहरू कभर छन्। मैले चाहिँ निकालेर राखेको छु त्यो चाहिँ भिडियो अलिकति त्यो छ, क्लियरै छ। तिनीहरू आइसकेपछि अनि साइडबाट प्लास्टिक निकाले, उनीहरू हातमा लिएर आएको रहेछन्। प्लास्टिक निकालेर प्लास्टिकमा हाले। प्लास्टिकमा हालिसकेपछि दायाँ बायाँ यताउति हेरे, मथिम तरकारी भएको क्रेटहरू उचाले क्यारे, अरू केही पनि गरेनन्। त्यसपछि अर्को चाहिँ पछाडिपट्टिको चाहिँ एउटा व्यक्तिले, केटाले, उसले प्लास्टिक दियो र त्यो कलशहरू प्लास्टिकमा हाल्यो। प्लास्टिकमा हालिसकेपछि मेरो साइडमा चप्पल रहेछ, ढोकाको साइडमा। त्यहाँबाट त्यो अगाडिपट्टिको चाहिँ त्यो केटाले, व्यक्तिले चाहिँ अर्को जो सेकेन्ड पर्सनलाई चाहिँ चप्पल देखायो। उसले आफ्नो चप्पल त्यहाँ खोलेर मेरो त्यो नयाँ चप्पल चाहिँ नयाँ हो, एक हप्ता जसो भएको थियो मैले लिएको, त्यो चप्पल चाहिँ उसले लाएर त्यहाँबाट फेरि बाटोपट्टि चाहिँ दायाँ बायाँ मान्छे कोही हिँडेछन् कि।
अनि तपाईँले अघि मलाई एउटा सानो सीसीटीभी फुटेजको त्यो क्लिप्स मलाई सेन्ड गरेर पठाउनु भएको थियो, मेरो म्यासेन्जरमा आएको त्यो क्लिप्स हेर्दै गर्दा मैले त्यहाँ तपाईँकोबाट निकालिएको फलफुल खायो कि त्यसले एउटा स्याउ टोकिरहेको ऊ निस्किँदै गर्दा त्यो परिदृश्य त्यहाँनिर देखिन्छ।
हजुर हजुर, त्यो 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 सेउ पनि यता साइडमा चाहिँ मैले फलफुल सेउ बेच्ने उसमै एउटा टोक्रीमा थियो, त्यहाँबाट निकालेर त्यो सेउ त्यसले खाँदै अनि त्यसपछि
तर त्यो रातिको समयमा नि स्याउ चाहिँ त्यसरी बाहिर चाहिँ किन राख्नु भएको तपाईँले पनि?
होइन त्यो अलिकति ड्यामेज भएको थियो एक साइड, त्यो ड्यामेज भएको मैले त्यसरी हजुर फालेको हो त्यो, हजुर त्यो फाले
ओके ओके, भनेको त्यो फाल्नको लागि राखिएको स्याउ हो त्यो चाहिँ, फालेको स्याउ पनि उसले खाँदै थियो रातिमा भनेपछि भोको रहेछ बिचरा चोर।
त्यो त्यसरी खाँदै उनीहरू योभन्दा अगाडि 2-3 महिना अगाडि पनि यसरी मेरोमा आएर चाहिँ तरकारीहरू पनि चोरेको भिडियो म त्यो पनि मथिम छ। अनि त्यसरी कतै भनियो क्या यस्तो सुनाइ भएन या ऊ भन्ने भयो, हरायो त्यसै गरी। अनि फेरि यसै गरी 15-20 दिन अगाडि यही हलचोकबाट उत्तरपट्टि अधिकारी चोकबाट भित्र चिन्ता हरण कटेज जाने ठाउँमा पनि एउटा घरमा चोरी भयो। त्यसपछि एउटा हाम्रो सुन चाँदी पसलको दाईको घर पनि त्यहाँ छ, त्यो घरमा पनि चोरी भयो। त्यसै गरी चोरी भइसकेपछि पनि एउटा घरमा टार्गेट गरेर बार बार 3-4 चोटि आइसकेपछि उनीहरू रातभर जागराम बसेर तिनीहरूले चाहिँ चोरलाई 3जना थिए, अब हामीले चाहिँ स्वयं देखियो भनौँ,
तपाईँहरूले नै देख्नुभयो गाउँले छिमेकी मिलेर समात्यो तिनजनालाई।
देखियो हामीले। अनि त्यसपछि समातियो, 3जना समात्यो, एउटा चाहिँ पुरुष चाहिँ भाग्न सफल भए। अब राति बिखामा को कति पछि लाएर हिँड्न पनि अब चाहिँ डर पनि छ, पछि पछि दौडिने कुरो भएन, समूहगत छन् भने ज्यानै जाने हो कि अथवा घाइते भइन्छ कि भन्ने त्यो पनि सोच्नु पर्यो। अनि पुलिसलाई बोलाएर पुलिस पनि भन्ने बित्तिकै आइदिन्न, धेरै समयपछि पुलिस आइसकेपछि दुईवटा लेडिजलाई त्यहाँबाट हामीले पुलिसको जिम्मा लगाएर पठाइयो। पुलिसले चौकीमा पनि लिएर गयो। जबकि हामीले रातिमा उनीहरूलाई चाहिँ जिम्मा लगाइएछ भने अनि पुलिसले चाहिँ भोलिपल्ट हामी सबै गइयो, छिमेकीहरू गइयो। गइसकेपछि पुलिसले यससित चोरीको केही पनि प्रमाण छैन, के कसरी हामीले जाहेरी लिने भन्ने जस्ता कुराहरू आयो। अब हामीले भन्ने
भनेको पुरै गाउँलेले रङ्गे हात नै समातेर पठाएको ती व्यक्ति, तर प्रहरीले गाउँलेको जाहेरी पनि लिएन।
हजुर जाहेरी पनि लिएन। अब हामी थियौँ प्रमाण छैन, केही छैन, तपाईँहरू चाहिँ प्रमाण नभएपछि हामीले चाहिँ यसरी हामीले थुनी राख्न मिल्दैन भन्ने जस्तो कुरा गर्नु भएपछि अब हामी कसरी सुरक्षित भइयो र हाम्रो घर कसरी जोगिन्छ? उहाँहरू भनेको टाइममा आइदिनुहुन्न, गस्ती आइदिनुहुन्न, अनि हामी कसरी सुरक्षित र हाम्रो सामान जोगिन्छ? भएको एउटा तुलसीको मोठ बाहिरपट्टि हुने, भगवानको रुसमा चाहिँ मानिने चाहिँ तुलसीको मोठमा रहेको त दियो कलश त चोरी हुन्छ भने हाम्रो भित्रको चाहिँ अबको अवस्था के छ भन्ने कुरो चाहिँ हामीले बुझिन्न। अनि सुरक्षाकर्मीहरूले कसरी त्यसलाई उहाँहरूले हेरिदिनुहुन्छ, उहाँहरूले चासो।
तपाईँले जस्तै आफ्नो ठाउँ पसलमा भएको चोरीको सवालमा यस अगाडि एक महिना अगाडि पनि भयो भन्नुभएको छ, यो त हिजो राति गए रातिको मात्रै घटना भयो।
हजुर हजुर हजुर।
अनि त्यो यस अगाडि तपाईँले प्रहरीलाई गएर निवेदन दिएको हुनुहुन्थ्यो?
अब निवेदनै त दिएनौँ, अब यताउति सुझाव सल्लाह गर्दाखेरि एउटा त्यो चाहिँ भैया रहेछ होइन, अब फेसबुकमा नि हालियो कहीँ कतैबाट अलिकति चिनिन्छ कि यताउति गरेर हारगुहार पाइन्छ कि भनेर खोजेँ। अनि अब यसरी अब ए ठुलो चिज चोरेको रहन्छ, भित्र पसेको छैन, बाहिरको नि, अनि के उजुरी दिने, उनीहरूले चासै लिँदैनन् भन्ने जस्ता कुरा आयो। अब यस्तो यस्तो हामीले किनभने यस्ता केसहरू धेरै सुनिएको छ, अनि चौकीमा गयो, चौकीले चासो लिँदैन, त्यसले गर्दा पनि हाम्रो मन मरेको छ। जबकि रातिमा अर्काको घरमा आएर रातभरि 3 दिन 4 दिनसम्म एउटै घरलाई निगरानी गरेको छ, त्यो घरमा सीसीटिभी फुटेजहरू मजाले छ, प्रष्ट अनुहार देखिने पनि छ, तर पनि उसको हातमा माल सामान चाहियो भन्छ प्रहरी, रङ्गिहात चोरेको माल सामान चाहियो भन्छ। जबकि व्यक्तिलाई नै अनि समाज मिलेर त्यो घरको व्यक्ति जागरमा बसेर चाहिँ उसले समातेर समाजलाई जम्मा पारेर प्रहरीलाई बोलाएर अनि त्यो प्रमाणसहित त्यो अब चाहिँ चोरेकै हो चोर भन्ने बनाएर पठाएको छ भने
तर अब त्यो प्रहरीको पनि कुरा नाजायज चाहिँ भएन, प्रहरीको नि कुरा त जायजै भयो। किन जायज भयो भन्दा अब उसलाई त तपाईँहरू एउटा समाजै मिलेर उनीहरूलाई बाइकट गर्न खोजेको र उनीहरूलाई त्यो किसिमको झुटो आरोप लगाएको पनि त हुन सक्यो नि त। समाजले बोल्दैमा एउटा धेरै भिडले बोल्दैमा त्यो सही हुन्छ भन्ने त मान्दैन, कानुनले त त्यो भन्दैन, प्रमाण त चाहिन्छ कानुनलाई। त्यो आधार उनीहरूले भेटाएनन्, त्यसकारण उनीहरूले कारवाही गर्न सकेनन्।
होइन, आधार भन्दा पनि सीसी फुटेजमा चाहिँ बार बार त्यही व्यक्ति आउनुलाई पनि त अनि प्रहरीले कसरी लिन्छ त्यो पनि हेर्नु पर्यो नि त। बार बार एउटै घरमा चाहिँ निरन्तर आएर कहिले ढोका हानेको छ, कहिले च्यानल धच्काएको छ, कहिले चप्पल पनि साटेर लगेको छ त्यही घरमा, अनि प्रहरीले त्यसलाई के भन्छ? त्यसलाई चाहिँ प्रमाण होइन त्यो आउनु
अनि त्यो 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 कुराहरू चाहिँ नि सीसीटिभी फुटेजमा कैद थियो र त्यो दिइया थियो प्रहरीकोमा।
प्रहरीमा दियो, सीसीटिभी फुटेज छ, त्यही व्यक्तिहरूलाई चाहिँ बुझाएको छ, अनि प्रहरीले अनि हामीले न्याय पाइन। अनि
यो घटना चाहिँ कसको घरमा भन्नुभयो खास, यो चिन्ताहरण चोक साइडमा?
यो अधिकारी चोकबाट भित्रपट्टि एकजना हाम्रो चाहिँ लक्ष्मी के समथिङ ए नाम छ, ठ्याक्कै नाम त थाहा भएन मलाई, उहाँको घरमा हो। रातभरि 3-4 चोटि आइसकेपछि रातभरि नसुतेर उहाँहरूले त्यो चोरलाई समात्न सफल हुनुभयो। दुईजना लेडिज हुनुहुन्छ, सोद्धाखेरि चाहिँ कसैले गैँडाकोट भन्ने, कसैले चाहिँ नारायणघाट हो भन्ने। अनि जब पुलिसले गाडीमा हालिसकेपछि सबको अनुहार मैले चिनेको छु, एक एक तपाईँहरूलाई मैले छोड्दिनँ भनेर औँला पुलिसको अगाडि औँला ठडाउँदा पनि पुलिसले हेरेको हेरे मुखदर्शक भयो। अब यसलाई पुलिसले कसरी लिन्छ र अब हामीले के भनेर अब चाहिँ सुरक्षा पाइन्छ भन्ने कुरो त हामी पनि त अब चाहिँ डर त्रास जस्तै त भयो। अनि हामीले त्यही टोलमा लगातार दुई दुईचोटि अरू घरमा पनि चोरी भएको छ, अनि त्यो चोरी भएको पनि यो घटनालाई जोडेर कतै यिनीहरू पनि मुछिन्छन् कि यिनीहरूकै टोली हो कि भनेर यसको संयुक्त एउटा चाहिँ हामीले चाहिँ अर्को जाहेरी पनि दिन्छौँ भन्दा पुलिसले लिन मानेन, त्यो पुरानो गइसक्यो, नलिनु हामीले मिल्दैन, अहिलेको रङ्गी हातमा अरू सामानसहितको छ भने यसलाई मिल्छ भनेर पुरानो जोड्न पनि उहाँहरूले चाहनु भएन।
अर्काको घर।
तिनीहरूकै टोली पनि त हुनसक्छ नि, बार बार त्यो एउटै टोलमा त्यसरी आउने, अनि अब यसरी हेर्नुहोस् यी दिन दाडै जस्तो चाहिँ बुझ्ने, अनि त्यसपछि रात परेपछि 10-11 बजेको टाइममा दियो क्लास चोर्दै हिँड्ने, यी व्यापक यस्तो घटनाहरू सुनिएको छ। सुनेर पुलिसले चाहिँ सुन्दा सुन्दै नसुने जस्तो
यो हाम्रै कावासोती नगरपालिकाका शिक्षा अधिकृत राजन पाण्डेको घरमा पनि आफ्नो घरमा त्यो दियो कलश चोरी भयो भनेर उहाँले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट पनि गर्नुभएको थियो। राजन पाण्डे जो कावासोती नगरपालिकाका शिक्षा अधिकृत पनि हुनुहुन्छ।
हजुर हो।
अब त्यस्तरी एउटा किसिमले त्यो चोरी भइराख्दा ठ्याक्कै प्रहरी प्रशासनले गस्ती गरेका छौँ अथवा हामीले प्रत्येकको घर घर जान सक्दैनौँ, प्रत्येक घर घरमा हामी चाहिँ ड्युटी दिन कहाँ सक्छौँ भनेर त्यो जवाफ दिने उनीहरूको औँठे जवाफ चाहिँ नि यही नै हुन्छ नि प्रहरी प्रशासनको। हामी जवाफ लिन गयौँ भने पनि पाउने जवाफ त यही हो, हामीलाई थाहा छ। यद्यपि हामी त्यो प्रश्नको जवाफ लिन भने त्यहाँ पुग्छौँ। त्योभन्दा अगाडि एकजना दिदी यहाँ हुनुहुन्छ, उहाँको घरमा पनि केही चोरी भयो भन्दै हुनुहुन्थ्यो, खास दिदीको परिचयसहित।
नमस्कार, मेरो नाम ईश्वरी नेउपाने, यहीँ हलचोकमै हो, यहीँ हामी छिमेकी हो। त्यहाँ एकजना बहिनीले, छिमेकी बहिनीले, निशा गिरी बहिनीले मलाई राति 1:11 जाँदा मलाई फोन गर्नुभयो।
अनि मलाई डर पनि लाग्यो, कता बिरामी भएर हो कि अथवा के हो भनेर डर लाग्यो। अनि हजुर भनेको, दिदी यहाँ चाहिँ भर्खर एउटा चोर गयो, भित्र अब आउन यहाँ माथि पेटीसम्ममा आइपुगेको थियो, तर मैले थाहा पाएँ घन्टी बज्यो, क्यामेराको सिसी क्यामेराको घन्टी बज्यो, दिदी मलाई डर लाग्यो भनेर फोन गर्नुभयो। मैले बिस्तारै यताउता त हेरेँ, तर मैले चाहिँ केही देखिनँ, म पनि एक्लै थिएँ, डर लाग्यो बाहिर निस्किनलाई। त्यही हो। अब तुलसीको मोठबाट दियो कलश लगियो, त्यो बहिनीको पनि दियो कलश लगियो र एकजना उतापट्टिको भुसा लामा त्यहाँबाट पनि दियो कलश लगियो। त्यसपछि चाहिँ नि चोर यतातिर आएको रहेछ भन्ने कुरा थाहा भयो।
भनेको हिजो तपाईँकै छिमेकमा आसपासमा 3 घरमा चोरी गरिसके पछाडि अनि चोर फेरि अब तपाईँको पसलसम्म आइपुगेको रहेछ, त्यहाँसम्मको अब त्यसबाट अब अन्यत्र कहाँ कहाँ पुग्यो भन्ने कुरा त अर्को पाटो छँदैछ होइन।
हजुर हजुर
अब तपाईँहरूको विशेष गरी चोरी भएको चाहिँ नि उनीहरूलाई दियो कलश नै हो, तर जुन सिसिटिभी फुटेज हामीलाई उपलब्ध गराइएको छ, जुन अलार्म बजेको छ सिसिटिभी फुटेजमा, सामान्य पाइला एकजना व्यक्ति चाहिँ नि हिँडेको त्यो पाइला मात्र देखिन्छ, उसको अरू फुटेजहरू त्यसमा केही पनि छैन।
हजुर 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 हजुर।
तर तपाईँले उपलब्ध गराएको फुटेजमा प्रष्ट रूपमा दुईजना युवाहरू भर्खरकै देखिने युवाहरू चाहिँ नि यहाँबाट निस्किएको त्यो देखिन्छ। त्यस पछाडि कतै केही भएको यो समाजमा कतैबाट केही जानकारी पाउनु भएको छ?
होइन, त्यो त अब आज मात्रै होइन, योभन्दा अगाडि 2 दिन 3 दिन अगाडि पनि यसरी कलश चोरियो भन्ने कुरो त यो टोलमा सबैको नचोरेको घरै छैन। अब त्यो कलशलाई लिएर सबैले सामान्य रूप लिए, यो सानो चिज हो भनेर अब चाहिँ घटनालाई ठुलो बनाउन कसैले नचाहेर मात्रै हो, नत्र लगभग यो कावासोती यो हलचोक 3 नम्बर वार्डको भित्रपट्टि अहिले कलश दियो कलश सबैको घरमा चोरी भएको छ र प्रहरीले चाहिँ गस्ती गरिराखेको भन्छ। अब हामी यो चौकीबाट झन्डै 500 मिटर अथवा 300-400 मिटरको छेउमा छौँ भने हामीले यहाँ पुलिस गस्ती अहिलेसम्म गतिलरी देखिया छैन भने तपाईँको योभन्दा 1-1.5 किलोमिटर उताको भित्री गल्ली बाटोहरूकोले कसरी चाहिँ पुलिस प्रशासन पस्यो भनेर चाहिँ उसले चाहिँ भन्न सक्छ झन्?
भनेको प्रहरी प्रशासनको जुन किसिमको तदारुकता हुनुपर्थ्यो त्यो चाहिँ देखिएन, त्यो पाइएन भने अब सामान्य व्यक्तिले पनि सोच्न मिल्ने, सोच्न सक्ने कुरा के हो भने त्यसरी दियो कलशहरू नै चोरी भएको छ धेरैको घरमा।
त्यो छैन, त्यो हामीले देखिएकै छैन।
फेरि मैले अघि उदाहरण पनि दिइहालेँ, यहाँका कावासोती नगरपालिकाकै शिक्षा अधिकृत स्वयंले आफ्नो घरमा सायद उहाँले प्रहरीमा उजुरी दिनुभयो दिनु भएन, अब त्यो सामान्य चोरी भएको कुरालाई के प्रहरीमा उजुरी दिइराख्नु, के लफडा गरिराख्नु, सबैको दिमागमा त्यो धारणा आउँछ नै, सबैको मनले त्यो सोच्छ नै, त्यो कारणले पनि सामान्य सोचिन्छ। तर त्यो सामान्य कुरा होइन। हरेकको घरमा यसरी आज दियो कलश हराउँदैछ भने भोलि जे पनि हराउन सक्छ। तपाईँको घरको सटर नफोरिएला, तपाईँको घरको ढोका नफोरिएला भन्ने आधार कसैले दिन सक्दैन। अनि प्रहरीले यत्रा घटनाहरू सामाजिक रूपमा घटिराख्दा चाहिँ के हेरेर बसेको छ त? त्यो दियो कलश कोही न कोही गरेर त उनीहरूले बेच्नुपर्छ, कोही न कोही त त्यसको खरिदकर्ता होला। अनि त्यो खरिदकर्तालाई समात्यो भने त ती चोरेर लानेहरू पनि त समातिन्छन् होला नि। यसतर्फ प्रहरीले ध्यान किन दिइरहेको छैन? हामी जवाफ लिन्छौँ।
तपाईँहरूको सहयोग बिना यो घटना नियन्त्रण, यो अपराध नियन्त्रण गर्न अलि असम्भव जस्तो पनि देखिन्छ। त्यही भएर यसमा हामी सचेत भएर यसमा लाग्न पनि जरुरी छ।
कुनै चोरीलाई समातेर पुलिस कहाँ बुझायो भनेदेखि कुन कारवाही हुन्छ? म परेको छु। अहिले जिल्ला प्रशासन भयो, पहिला इलाका प्रशासन हुँदाखेरि हामीले चोरलाई दसी समेत पक्रेर लगेर बुझाउँदाखेरि त्यसलाई पाल्ने खर्च ल्याउनुहोस् भन्ने शब्द चाहिँ भयो प्रहरीबाट। त्यस्तो हुने हो कि होइन? त्यस्ता पनि कुरा छन्।
दसी सहित तपाईँले चोर समातेर ल्याएर बुझाउनु भयो भने अनि हजुरको त्यो दसी सहित ल्याएको चोरलाई कारबाही गर्नको लागि सबभन्दा जरुरी कुरा भनेको जाहेरी दरखास्त हो। हजुरले चोर ल्याएर बुझाउनु भयो, दसी सहित ल्याउनु भयो, तर जाहेरी दरखास्त लिएर आउनु भएन भने त्यो चोरलाई हामीले कारबाही गर्न मिल्दैन।
त्यसमा त उसले प्रहरीले चाहिँ बताउनु पर्यो नि, यो गर्नुहोस्, तपाईँ दसीसम्म ल्याउनु भयो, तपाईँले अब यो प्रक्रिया चाहिँ गर्नुहोस् भनेर चाहिँ भनिदिनु पर्यो नि त।
त्यो हजुरको कुरा अब त्यहाँ यो कुरा त्यहाँ हामीले भन्छौँ पनि।
पाल्ने खर्चै।
र यसको प्रक्रिया बारेमा यो प्रक्रिया के हो यो विषयमा पनि म बताउँछु तपाईँलाई। दसी सहित कुनै व्यक्ति चोरी गरेर त्यस्तो तपाईँले समातेर ल्याएर बुझाउनु भयो भने जिल्ला प्रहरी कार्यालयमा त्यो दसी सहित र जाहेरी दरखास्त जारी दरखास्त लिएर तपाईँ आउनुपर्ने हुन्छ। त्यहाँ जारी दरखास्त आएपछि त्यो दर्ता हुन्छ र चोरी मुद्दा चल्छ, त्यसमा दुई मत छैन, त्यसमा शङ्कै नगर्नुहोस्।
मेरो घर नजिकै नेवारी खाजा घर छ होइन, त्यो नेवारी खाजा घर लगभग 12-1 बजीसम्म चल्छ के। अनि त्यसमा हामी नयाँ मान्छे कसरी थाहा पाउने, पुरानो मान्छे हामीलाई थाहा हुँदैन। त्यसको लागि चाहिँ कसरी छुट्याउनु त हामी चोर र नचोर भनेर? अहिलेसम्म त्यस्तो भएको छैन होइन। होटल छ क्या पुरानो कावासोतीमा छ
कुन ठाउँमा छ त्यो होटल? खाना पसल हो त्यो? खाजा रक्सी सक्सी के राख्दैन सबै?
खाजा सबै सबै सबै।
त्यो गलत इन्फर्मेसन छ हजुरसँग। त्यस्तो तपाईँले 12 बजे 1 बजीतिर त्यस्तो रक्सी पसलहरू खोलेको देख्नुहुन्छ भने म 100मा डायल गर्नुहोस् र त्यहाँको कन्ट्रोल रुम त्यसमा डायल गरेर तपाईँले कम्प्लेन गर्नुहोस्, त्यहाँ तुरन्त प्रहरी पुगेर त्यसलाई बन्द गराउँछ।
प्रहरीको काम त सुरक्षा दिने हो नि त, उसले व्यवसाय चलाइरहेछ, त्यहाँ उसले गलत त गरेको छैन नि त।
रक्सी बेच्न पाएन नि त।
उसको त्यो व्यवसायको साँझको समयमा नै चल्ने, ग्राहकहरू त्यही समयमा नै आउँछन् भनेर तपाईँले सुरक्षाको ग्यारेन्टी गर्ने हो कि व्यवसाय बन्द गरिदिन्छु
हामीले 10 बजे पछाडि चाहिँ यो भट्टी पसलहरू सबै पूर्ण रूपमा बन्द गरेका छौँ।
भनेको हाम्रो जिल्लामा चाहिँ अलाउड छैन
10 बजे सिडिओ अफिसबाट सुरक्षा समितिले गरेको निर्णय हो। अब यस जिल्लामा कसरी सुरक्षा प्रदान गर्नु, सुरक्षा थ्रेटहरूलाई एनालाइसिस गरेर यो भएको आदेशहरू हो। अब यो विषयमा
भनेको यसरी बुझ्नु पऱ्यो कि कुनै व्यवसायले यदि खोल्नु भएको छ, अन्जानमै खोल्नु भएको छ भने पनि उहाँले 10 बजीभित्रमा बन्द गर्नु पऱ्यो, नत्र कारबाहीको भागीदार हुन्छ।
होइन, यस्तो के घर निर्माणको काम भइरहेको ठाउँमा सर हाम्रो समुदायमा बाहिरबाट आएको मान्छेहरू बढी छन् क्या होइन। त्यो मान्छेहरू पनि हामी जस्तो साधारण, तपाईँ हामी जस्तो नेपाली समुदायका छैनन् कि, तिनीहरू पनि हेर्दै चोर जस्तो देखिन्छन् नि, एउटा हिसाबले नयाँ नयाँ देखिन्छन्। अब उहाँहरूलाई पनि त हामीले पनि चिन्न सकिन्न नि त, उहाँको कुरा पनि त्यही हो कि।
हो। त्यस्तो मान्छे आउँछ भने के गर्नुहोस्, फोटो खिचिदिनुहोस्, त्यसलाई सोधिदिनुहोस्, त्यसको नाम सोधिदिनुहोस् न, तपाईँ कहाँबाट आउनुभयो, तपाईँको घर कहाँ हो, त्यसको फोटो, त्यसलाई क्वेसन गर्नुहोस् न। तपाईँले क्वेसन गर्ने बित्तिकै त्यसको फोटो खिचिदिनु न एउटा, त्यसैले भनेर। र तपाईँ यता आउनुभएको छ, काममा आउनुभएको छ, धेरै राम्रो कुरा हो। तर हाम्रो एउटा सुरक्षाको दृष्टिकोणले हामीले के भनेछौँ भने यहाँ नयाँ मान्छे प्रवेश गर्ने मान्छेको हामीले एउटा फोटो राख्छौँ, उसको विवरण राख्छौँ। विवरण माग्नु न त्यसलाई, त्यसको नाम मागिदिनुहोस्, त्यसको मोबाइल नम्बर छ भने मोबाइल नम्बर मागिदिनुहोस्। यदि ऊ गलत मनसायले प्रवेश गरेको छ भने त्यहीँ डराएर त्यहाँबाट भाग्छ त्यो, भोलि अर्को दिन चाहिँ आउँदै आउँदैन त्यो। यदि गलत मनसाय छ भने, कामकै सिलसिलामा आएको छ भने त्यसलाई केही फरक पर्दैन। तर उसको मनसाय यदि त्यो चोरै छ भने या त्यो अपराधी नै छ भने त्यो भोलि पर्सि त्यो तपाईँको एरियामा आउँदैन, त्यसलाई क्वेसनिङ गर्नु पर्यो।
इन्सपेक्टर साहब, मैले अघि नै त्यो बुवाले एउटा प्रश्न उठाउनु भएको थियो, तपाईँले त्यसको जवाब चाहिँ दिनु भएन। के थियो भने उहाँले चोरलाई समातेर तपाईँहरूलाई बुझाउनु भयो होइन?
मैले भनेँ त
हो, सुन्नु न, चोरलाई समातेर बुझाउनु भयो, उहाँले चोर मानेर बुझाउनु भयो, प्रमाण थियो थिएन त्यो हेर्ने जिम्मेवारी तपाईँहरूको भयो। अनि भोलिपल्ट उसलाई छोड्ने बेलामा खर्च उहाँले बेहोर्नु पर्यो, कानुन व्यवस्था त्यही हो, तपाईँहरूले खर्च उहाँहरूलाई बेहोराउनु भयो।
यो विषयमा म पनि एउटा प्रश्न गर्न चाहन्छु। म पनि परेछु यो समस्यामा चाहिँ। लगभग 8-10 महिना अगाडिको घटना हो। जस्तै तपाईँको ग्यारेजको सामानहरू, फलामका ठुल्ठुला डन्डीहरू, त्यो ज्याकहरू चाहिँ 3-4 जना मिलेर चोरेर लिएर आएको रहेछ। ठ्याक्कै मेरो घर अगाडि चोकमा चाहिँ उनीहरूले त्यो बिसाउने बेलामा त्यो टङरङ्ग बजेको चाहिँ राति मैले सुनेपछि म माथिबाट उठेर हेर्दाखेरि 3-4 जना केटाहरू देखेँ। देखेपछि म हल्ला खल्ला मचाएर माथिबाट तल झऱ्यौँ। तल झरेपछि उनीहरू चाहिँ अलि लाखापाखा लागे। त्यहाँ थुप्रै फलामको आइटम सामानहरू थियो। त्यसपछि मैले प्रहरीमा फोन गरेँ, गाडी पनि आयो, गस्ती पनि आयो र घुम्दै जाँदाखेरि उनीहरूलाई भेटाए पनि बाटोमा दुईजना केटाहरूलाई समातेर पनि ल्याउनु भयो। लिएर आएर त्यही घटनास्थलमै लिएर आउनुभयो समातेर गाडीमा। त्यसपछि मैले मेरो नाम पनि दिएँ। अब मैले फोन गरेपछि म चाहिँ जिम्मेवारी हुनुपर्ने रहेछ, त्यो चाहिँ मलाई पनि थाहा थिएन होइन। समस्या चाहिँ आउँदो रहेछ कि। अनि अब प्रहरीकै अगाडि चोर समातेको छ, सामान त्यही छ, सामान उठाएर हामीले लोड गरेर पठाइदिएका छौँ र पनि भोलिपल्ट बिहान हामी त्यहाँ जानुपर्ने भयो, बयान दिन जानुपर्ने भयो।
खबर गरिदियो भने जनताले दुःख पायो क्या,
हामी कसरी समाउनु भयो त्यो, कसरी आएको थियो, अब यो विषयको रडारमा हामीलाई तपाईँहरूले बुझिदिने बित्तिकै अब साधारण जनता कसरी जान्छ त्यहाँ चोर समाउनको लागि?
त्योभन्दा जनता बोल्नै चाहने भएन।
त्यही भएर यो जिम्मेवारी हजुरहरूले लिनुपर्छ। हामीले चौकीदारी गऱ्यौँ, ल ठिक छ, हामीले चौकीदारी गरे बापत हजुरहरूलाई सूचना दियौँ, हजुरहरू आएर रङ्गे हात समातेर लानुभयो, तर त्यसको जिम्मेवारीमा हामीलाई हाल्नु हुँदैन। तपाईँहरूले जिम्मेवारी लिएर त्यसको भयो भने बल्ल जनताहरूलाई अलिक उसाट हुन्छ। यो भिडाउने काम भयो भने चाहिँ कहिले पनि समाधान हुँदैन। धन्यवाद।
आउनुभयो वडा अध्यक्ष।
रोड ताली बज्यो, समस्या नै त्यही हो। अहिलेको समस्या अहिले 2 महिना अगाडि, 1 महिना अगाडिको घटना
सबै कुरा के हो भने हजुरहरूले तेरो घर तैँले सुरक्षा गर्नुपर्छ, तेरो झ्यालको ग्रिल तैँले हाल्नुपर्छ, ढोका बलियो बनाउन पर्छ, होइन, चोर समात्न पर्छ, हामीलाई खबर गर्नुपर्छ, 100 नम्बरमा फोन हानेर हामीलाई जानकारी गर्नुपर्छ, सबै कुरा भन्नुभयो। त्यो कुरा यहाँ भएको सबैलाई थाहा छ क्या। त्यो भन्दा सबभन्दा ठुलो कुरा के हो भने, जस्तै तपाईँहरू पेट्रोलिङ गर्नुहुन्छ नि, त्यहाँ हामी इभिनिङ वाक हिँड्दाखेरि तपाईँहरू 8 बजे 8:30 बजेतिर पेट्रोलिङ हिँड्नुहुन्छ, बरु त्यो बेलामा नहिँड्नुहोस्, किनभने त्यति बेला कोही सुतेको पनि हुँदैन, सबैजना 9 बजीसम्म इभिनिङ वाक हिँडिरहेको हुन्छ।
घरभित्र छिर्ने
तपाईँहरूले विशेष रूपमा 4 घन्टा तपाईँहरूले पेट्रोलिङ अलि राम्रोसँग गरिदिनुहोस्, बरु साइरिङ बजाएर कमसेकम कुनै घर टोलमा तिनीहरू छिर्दैछ भने तपाईँले गुम्बा चोकमा बजाएको साइरन कमसेकम यहाँ भानु चोकमा सुन्नुहोस् के। किनभने मान्छेको सबभन्दा ठुलो भनेको डर हो। हेर्नु,
ठिक छ, हजुरको कुरा सक्यो, म प्रश्नको जवाब दिन्छु।
डरले नै
पहिला उहाँ सरको जवाब दिन्छु। उहाँहरूलाई अब हामीलाई मिच्यो, हामीलाई संलग्न गरायो भन्ने कुरा होइन तपाईँको। अब के हुन्छ भने हजुरहरूलाई कानुनी ज्ञान कतिको छ होइन? नेपालको कानुनी अनुसन्धानको सिस्टममा प्रहरीले मानव बरामद गरेर लिएर आएको छ, चोर लिएर आएको छ, बरामद गरेको सामान पनि छ, तर त्यसमा प्रमाण हेर्ने मान्छे, देख्ने मान्छे, त्यहाँ समात्ने मान्छेको प्रमाणको रूपमा हामीले लगेनौँ भने त्यो न्यायाधीशले के अनुसन्धान गर्यो भनेर सोध्छ, प्रश्न सोध्छ। अनि हजुरहरूले त्यहाँ आएर यसरी यसरी हामीले हाम्रो समाजमा अपराध, तपाईँको समाजमा अपराध हुने, अनि मेरो समाजमा यसरी अपराध भयो भनेर त्यहाँ प्रहरीमा जानलाई तपाईँले अप्ठ्यारो हुने, त्यो कसरी तपाईँ त्यो अप्ठ्यारो तपाईँलाई सजिलो हुनुपर्ने हो खासमा, तर तपाईँको बुझाइ नभएर अलिक कम कानुनी ज्ञान भएको कारणले तपाईँले त्यसरी प्रश्न गर्दा आउनुभयो। यसमा के हुन्छ भने अपराध अनुसन्धान भनेको एउटा जटिल प्रोसेस पनि हो। यसमा अलिकति पनि प्रहरीले चुक गर्यो भने अपराधीले सफाइ पाउँछ। त्यो चुक नहोस् र सबै किसिमले पूर्णता पाओस् त्यो अपराधको अनुसन्धान जुन हामीले गरेर त्यो मिसिल बुझाएका हुन्छौँ, त्यो मिसिलले साँच्चीकै त्यो अपराधीलाई त्यसले गरेको अपराधको सजाय दिलाओस् भन्ने अभिप्रायलाई तपाईँलाई त्यसमा साक्षीको रूपमा राखेको हुन्छौँ र त्यसमा तपाईँहरूले जाँदाखेरि आफूलाई अप्ठ्यारो, आफूलाई गाह्रो महसुस नगरिदिन हुन म विनम्र अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरूकै साथ र सहयोग पायो भने मात्र कुनै पनि अनुसन्धान सफल हुन्छ र कुनै पनि अपराधी आफ्नो अपराधको सजाय पाउन सम्भव पनि हुन्छ। तपाईँको जानकारीको लागि म के भन्न चाहन्छु भने म आज हप्ता दिन भइसक्यो, म यो विपद र यो चोरीको विषयलाई लिएर म आफै पनि यहाँको सिनियर अफसरमा म आफै खटिरहेको, डाइरेक्ट यो चोरीको नियन्त्रणमा म आफै खटिरहेको। म 7 दिनदेखि 12 बजेदेखि 4 बजेसम्म सुतेको छैन। यो एरियामा पुरै मोनिटरिङ गर्ने, गस्ती परिचालन गर्ने। पहिला के हुन्थ्यो भने पहिलो गस्ती असै साहब निस्किन्थ्यो युनिट इन्चार्जहरूको, अहिले दोस्रो गस्तीमा मैले सिफ्ट गरेको छु। पहिलो गस्तीमा हवलदार निस्किन्छ, दोस्रो गस्तीमा 12 बजे पछाडिमा असै साहबलाई राखेको छु र म आफै पनि निस्किरहेको छु। त्यही भएर प्रहरीले जिल्ला प्रहरी कार्यालयबाट त्यस्तो यो गस्ती पेट्रोलिङको विषयमा लिएर हामीले कुनै पनि कमी कमजोरी गर्दैनौँ, त्यसको प्रतिबद्धता पनि गर्न चाहन्छु।
हाम्रो यो अहिले एक हप्ताभित्रै हाम्रो 5-7 वटा चोरी भइसक्यो केस है। उहाँ जब उहाँको पेट्रोलिङ सुरु भयो त्यहाँबाट झन् चोरी धेरै भइरहेछ। उहाँले नै भन्नुभयो म 7 दिनदेखि सुतेको छैन भन्नुभयो।
यतातिर म देखिँदै
म पनि 2 हप्तादेखि होइन सुन्नु, म पनि 2 हप्तादेखि यादव सर हजुर
हजुर, अस्ति झ्याइँडेले समात्न हामीले नै सक्यो।
हजुर
त्यसपछि चोरी भएको घटनामा त्यो जो अस्तिको त्यो बाहिर भएका घटनापछि जुन त्यो घर फुटाएको थियो नि, त्यहाँपछि म गराएको हो होइन यो चोरीको।
हजुर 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 ए हजुर हजुर हजुर
त्यहाँपछि कहाँ घटना भएको छ त? घटना भए पनि हामीले समातेको छौँ।
हिजै सर हिजै रातिको सिसिटिभी फुटेज मैले पठाइदिएको छु, अस्तिको मैले पठाइदिएको छु, झन् अस्तिको एसपी साहबलाई पठाइदिएको छु।
अनि सामान बरामद गस्ती अनि भेटेन त पुलिसले?
कहाँ चोरी भएको छ भन्नुहुन्छ? त्यो त भएन नि। हरेक दिन भएको छ कि चोरी त?
पुलिसले त भेट्यो नि त।
सर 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 उहाँ मेरो विषय पछि जवाफ दिउँ न एकछिन।
चोर त भेटेन नि सर, त्यो सामान त भेटेको कि होइन के थाहा भयो र? मैले किन पत्याउने
मैले हजुरलाई लान्छनाको तरिकाले लगा होइन है सर, मैले सुरेन सरको विषय लान्छना लगा होइन।
होइन के
म पनि 2 हप्तादेखि सेक्युरिटी गरिराख्दाखेरि हाम्रो टोल समाजमा हिँडिराख्दाखेरि झन् चोरी बढिरहेको छ
हिजै उहाँकै घरमा भयो,
कलश भयो होला।
भनेपछि त त्यो के हो? त्यसलाई चाहिँ विशेष रूपमा चाहिँ ध्यान दिएर न्यूनीकरण गर्नुपर्छ भन्ने हो मेरो चाहिँ होइन।
अनि अगाडि छोडिदिएपछि त्यो लागु औषध दुर्व्यसनीहरू उनीहरू लान्छ।
हिजो गणेशोत्सव मात्रै हो सर, हिजो गणेश मन्दिर मात्रै हो सर।
अब यो कार्यक्रम आज उहाँ हाम्रो सामुदायिक सरहरूले यो कार्यक्रम गर्नुभयो, यो कार्यक्रम हामीले माग गरेर गर्नुभएको है।
उहाँ घर गएको
एकैछिन यो कार्यक्रम यादव सर यो गर्नु पर्यो है भनेर मैले विशेष जोड दिएर यस्ता कार्यक्रमहरू त हामीले महिनाको एकचोटि गर्नु पर्यो कि परेन?
दिनदिनै भन्नु
हल छँदैछ हाम्रो वडा छ, हाम्रो यो केही ठुलो कुरा छैन, हल
होइन कि महिना कार्यक्रम गरेर त्यो सल्युसन हुने होइन, सचेत बन्नु पऱ्यो।
होइन। यादव सरलाई विशेष धन्यवाद, हजुरले गरेको कुरामा नै लान्छना होइन। भन्न खोजेको मैले के हो भने म पनि लागिरहेको छ, झन् चोरी बढिरहेछ, हजुर पनि लाग्दाखेरि झन् चोरी बढिरहेछ। यो भएको के हो, हामीले कहाँ चाहिँ नसमात्न सकिएन भन्ने कुरा चाहिँ हजुरले विशेष ध्यान दिनुहुन विनम्र अनुरोध गर्दै मैले यो कुरा राखेँ। हामी पनि पहिला सचेत हुनुपर्छ भन्दै।
म थोरै एकचोटि आज यो कार्यक्रम यहाँ छ भने पछाडि मैले केही समय वेट पनि गरेँ हो। यो पसिना पसिना भएर बस्न रहर चाहिँ मलाई पनि थिएन, तर म बस्नुको पछाडिको एउटा मात्र रहर चाहिँ अब खोल्दैछु म। मैले पछिल्लो समय करिब करिब हप्ता दिनभन्दा बढी लगभग 10 दिनदेखि म यो इस्युलाई फलोअप गरिरहेको छु, चोरीको केसलाई। यो आज होइन मकामा आएको यो कुरा चाहिँ, म कहाँ आएको जानकारीहरू तपाईँहरूलाई पुर्याइरहेको छु। फेरि मैले त्यसलाई पब्लिक गरेको छैन, पेसाले म पत्रकार भए पनि मैले कहीँ पनि त्यो पब्लिक गरिनँ। जानकारी मैले तपाईँहरूलाई दिएँ, सिसिटिभी फुटेजहरू उपलब्ध गराएँ होइन। एकजना व्यक्तिले मसँग कतिसम्मको गुनासो गर्नुभयो भने बोल्नै मान्नु भएन, मेरो क्यामेराको अगाडि म बोल्दिनँ प्लिज भन्नु हात जोड्नुभयो। उहाँको लाखौँको गहना चोरी भएको केस, उहाँहरूले कुनै दुईजना महिलालाई शङ्का गरेर समातेर प्रहरी कार्यालय पठाउनु भयो होइन। भोलिपल्ट त्यो अघि भने जस्तै जसी प्रमाण चाहिँ भेटिएन, उहाँहरूसँग केही थिएन भन्नुभयो तपाईँहरूले।
उठेर बोलिदिउँ न, तपाईँले अरूले नै सुन्न पर्यो कि तपाईँले प्रश्न के राख्नुभयो, हामीले के सुन्ने?
होइन, ठिक छ ठिक छ ठिक छ ठिक छ। यस्तो एकजनाको घरमा चोरी भयो, चोरी भइसके पछाडि उहाँहरूले रेखदेख गर्नुभयो, आफै रेखदेख बढाउनु भयो, प्रहरीलाई पनि खबर चाहिँ गर्नुभयो। रेखदेख गर्दै गर्दा 3जना व्यक्तिहरूमध्ये 2जना महिलाहरूलाई उहाँहरूले पक्राउ गर्नुभयो। एउटा परिवारले मात्र होइन, गाउँलेले नै पक्राउ गर्नुभयो, 10-12 जनाको टिमले। उहाँहरूले प्रहरी कार्यालयमा पठाउनु भयो त्यो चोरलाई, तपाईँहरू प्रहरी नै आउनुभयो, बकाइदा लिएर पनि जानुभयो होइन। अब उनीहरूसँग दसी प्रमाणको रूपमा झोला थियो भन्ने कुरा छ, त्यो झोला चाहिँ त्यही छोडेर गयो या लिएर गयो कसैलाई थाहा छैन। प्रहरीले भोलिपल्ट के भनेर छोडिदियो, दसी प्रमाण भेटिएन ती महिलाहरूलाई, फोहोर टिपेर खाने महिलाहरू भन्दै थिए। त्यो जुन उनीहरूको लवाई, उनीहरूको सुटबुट छ नि, अनि उनीहरूको धम्कीको शैली, प्रहरीको गाडीमा चढेर पख्लास, तेरो फेस मैले देखेको छु तँलाई पख्लास, त्यो धम्कीको शैली बोल्ने महिला फोहोर टिपेर खाने महिला त हुँदैन। भोलिपल्ट जाँदा प्रहरीले छोडिदियो। यो केसमा पहिले तपाईँहरूलाई जानकारी पनि मैले गराएको थिएँ। त्यो जसले समातेर लिएर गयो, निवेदन दियो, जाहेरी दियो तिनीहरूको विरुद्ध, भोलिपल्ट उहाँहरूलाई नै बोलाएर पैसा तिराइयो, उनीहरू खाएको पैसा तैँले तिर्नुपर्छ भनियो। अब कुन चाहिँ नागरिक जान्छ तपाईँकोमा प्रहरी कार्यालयमा?
हो, मैले उहाँको कुरा बुझेँ होइन, उहाँको कुरा मैले सुने। अब हजुरले धैर्य धारण गरेर मेरो कुरा पनि सुनिदिनुहोस्। अब यो त्यतिखेर के भयो त्यो केस मैले देखेको होइन, मैले जुन सरले हेर्नु भएको छ अब त्यो केसमा कसरी के भयो भन्ने कुरा अब उहाँको कुरा भयो, त्यसमा कसरी अनुसन्धान भयो त्यो पनि उहाँको कुरा भयो होइन। तर चोरीको अब कानुनी प्रोसेसमा हजुरहरूलाई जानकारी के गराउन चाहन्छु भने, चोरी कुनै पनि चोरी हुन्छ भने चोरलाई पहिचान गर्नलाई त्यो चोरी भएको सामान निजबाट त्यहाँ बरामद गरेको हुनुपर्छ।
कानुनले के भन्छ, उत्तर के?
त्यो निजसँग त्यो चोरीको सामान छैन भने मानव मेरो घडी चोरी भयो, आज मेरो घडी चोरी भयो, म त मैले चोरी भएको छ भनेर मलाई उहाँसँग रिस छ भने म उहाँलाई लिएर लगेर प्रहरी कार्यालयमा म बुझाइदिएँ, तयारी पनि लिएर दिएँ मैले, उहाँले मेरो घडी चोर्नु भएको छ, त्यो के प्रहरीले उहाँमाथि चोरीको मुद्दा चलाइदिने त? ल तपाईँहरू भन्नुहोस्, चलाइदिने भन्नुहोस् न, मिलेन नि।
यो त मिलेन, यो त।
त्यही कुरा आउँछ के चोरीमा दसी सबभन्दा पहिलो कुरा हो।
त्यो मान्छेसँग दोषी नभएको त्यो मान्छे कस्तो थियो म पनि जान्दिनँ, त्यो महिलाहरू कस्ता थिए, कुन घरका थिए मलाई पनि थाहा भएन। तर त्यतिखेर त्यो प्रहरीले किन छोड्यो होला भने दोषी प्रमाण नभेटेपछि प्रहरीले जबरजस्ती त्यसलाई चोरी मुद्दामा मिचेर लगेर त्यसलाई त्यो गराउन सकेन।
होइन, यहाँ एकदम त्यसमा सरी म फेरि त्यसमा सबै राजी छौँ, दोषी प्रमाण चाहिन्छ, तर सिचुएसन के हो भनेर पनि बुझ्नु पऱ्यो नि त। सिचुएसन सुन्नु एकैछिन सर,
सिचुएसनले कानुन देख्दैन, प्रमाण हेर्छ।
हो त्यो त पाटो कानुन प्रमाण खोज्ने त प्रहरीको पाटो हो नि, प्रहरी के का लागि हो र यहाँ?
हो त्यो त मैले भने
प्रमाण खोजिने जिम्मा तपाईँहरूको होइन र भने के?
हो, त्यो त अनुसन्धानको कुरा आउँछ।
सबै प्रमाण पनि तैँले समातेर ल्याइदिए, चोर पनि तैँले समातेर ल्याइदिए, म चाहिँ नि कारबाही को डन्डा चलाउँछु,
सँगै लिएर गएको हो नि त उसले।
त्यही पनि लिएर गएको भन्ने हुन्छ सरले।
त्यो मैले भन्न खोजेको होइन। त्यो बेला जुन सरले त्यो केस हेर्नुभयो उहाँले पक्कै पनि अनुसन्धान गर्नुभयो होला, मलाई विश्वास त छ।
म भेटेर आएको
यदि केही तपाईँहरूलाई त्यसमा तपाईँले त्यतिखेर तपाईँले केही डाउट केही दुविधा थियो भने त्यसको जवाब भनेको त्यही सरले दिनुहुन्थ्यो।
समस्या
त्यो सरले किन त्यो मान्छेलाई छोड्नुभयो, त्यो छोड्नुको कारण के हो, त्यो जवाब।
जसलाई पैसा तिराइयो नि सर, ऊ त बोल्नै चाहन्न, प्रहरी कार्यालय त जाने।
त्यसमा कसैलाई छुट छैन। फेरि यदि कसैले अपराध गरेर त्यसरी आउँछ भने त्यसरी कसैले छुट छैन र कसैले पनि त्यो झुटो भनेर झुटो उसलाई फसाइदिने नियतले कसैले ल्याएर चोरीमा यो मान्छे मसँग त रिस छ, यो मान्छे यस्तो छ, म मेरो सामान चोरी भयो भनेर कसैले पनि लगेर त्यहाँ प्रहरीकोमा झाँकेर अनि म त्यो आफ्नो रिस साध्छु भनेर त पाएन नि त।
अब यही नै त्यो बाहेक पनि एउटा थोरै अर्को गुनासो पनि राखिहालेँ, सबैको अगाडि नै यो गुनासो राख्न चाहन्छु है, एउटा सानो गुनासो। 3 वर्ष अगाडि चोरी भएको केसमा एक ठिक छ, 3 वर्ष अगाडि यही नै फिल्म हल चोकदेखि थोरै पछाडिपट्टि एकजना सरकारी कर्मचारी नै, उहाँ विद्युत प्राधिकरणको सायद इन्जिनियर हुनुहुन्छ, कतापट्टि काम गर्नुहुन्छ है। उहाँसँग अघि बिहान उहाँले मलाई गुनासो गर्दै हुनुहुन्थ्यो कि 3 वर्ष अगाडि मेरो चोरी भएको सुन चाँदी लगभग 6-7 तोला जति सुन विभिन्न पैसा प्रहरी आएर मुचुल्का उठाएर पनि लिएर गएको हो। अघिल्लो दिन भोलिपल्ट गएर मैले जाहेरी दिएको, त्यो निवेदन पनि लेखेको, कोही व्यक्तिलाई पक्राउ गरेको केस होइन यो, फेरि व्यक्ति त थाहा छैन को आयो कसले चोरेर लिएर गयो, तर जाहेरी दिएको, निवेदन लेखेको। करिब केही दिन पछाडि चाहिँ उहाँको मोबाइल पनि हराएको हो, अनि मोबाइलको त्यो IMEI नम्बरहरू के के लिएर आएछ भनिसके पछाडि उहाँले IMEI number पत्ता लगाएर त्यो लिएर जाने क्रममा 10-15 दिन पछाडि प्रहरी कार्यालयमा गएर सोद्धा चाहिँ तपाईँको त निवेदनै छैन भन्ने जवाब प्रहरी कार्यालयले दियो। आजसम्म उहाँ उत्तरविहीन हुनुहुन्छ, बार बार उहाँ जानुभयो, न उहाँको मोबाइल भेटियो न ती सुनचाँदी गहना भेटियो, प्रहरीले निवेदनै छैन प्रहरी कार्यालयमा। अब यस्तोमा जवाब के दिने? अनि त्यो मान्छे फेरि फर्केर प्रहरी कार्यालय आउँछ र?
होइन, मै 2 दिन पछि
यो विषयमा म ठिक छ, तपाईँले भनेको कुरा पनि मैले सुने होइन। यसमा मेरो जवाब के छ भने के हुन्छ भने हजुरहरू निवेदन लेखाउन जानुहुन्छ, 1 घन्टा 2 घन्टा बाहिर लेखाउँदाखेरि टाइम दिनुहुन्छ, तर त्यही निवेदन लिएर प्रहरी कार्यालयमा आउँदाखेरि तपाईँले यति हतार हुन्छ, त्यो निवेदन यति मैले देखेको छु, मान्छे आउँछ निवेदन फाले यो त प्रहरीले गर्छ नि भनेर त्यसरी फालेर जानुहुन्छ। अब पीडित हजुरहरू पीडित वास्तविक पीडित हो भने तपाईँ आफ्नो निवेदन दर्ता गराएर दर्ता नम्बर लिएर जानुहोस् न, त्यसपछि हराएर देखाओस् त को प्रहरी हो त्यो निवेदन हराइदिएको, त्यसपछि मलाई जवाब सोध्न आउनुहोस्। दर्ता त नम्बर लिएर जानु न, तपाईँ दर्ता नम्बर लिएर जानु जारी।
एउटा सामान्य नागरिकले त मैले प्रहरीलाई निवेदन लेखेँ भनेपछि त सर्वे सर्वा अब टाउको दुखाइ चाहिँ उसलाई सुम्पिएँ भन्ने सोच्छ क्या सामान्य नागरिकले, उसले त्यो टेन्सन लिँदैन।
यदि प्रहरी कार्यालयमा त्यो निवेदन दर्ता भएको थियो भने तपाईँको त्यो हराउने कुरै आउँदैन।
सुन्नु, दर्ता नम्बर लिएर जा है त, दर्ता नम्बर लिएर जा भन्ने जिम्मेवारी पनि त्यो प्रहरीको हो, उसले त्यो पनि भनेन बिचरा, त्यही पनि सरकारी कर्मचारी जस्तो मान्छे।
ल, अनि सरकारी कर्मचारीले त झन् थाहा हुनुपर्ने, दर्ता चलाउने त जहाँ पनि हुन्छ त, त्यो कुरा त भनाइ मात्र हो के सर। यो यस्ता कुरा भनेको आफूले गर्न नसकेर अरूलाई आरोप लगाउने मात्र कुरा हो के। त्यही भएर आफू पनि सक्षम र आफू पनि सचेत र आफू पनि अवेर हुन बहुत जरुरी छ।
दर्ता नम्बर चाहिँ लिएर
यस विषयमा तपाईँहरू एकदम सचेत हुनुहोस्। तपाईँहरू यो दर्ता नम्बर लिएर जानुहोस् अनि प्रहरी कार्यालयमा निवेदन हराएको छ भने मलाई जवाब सोध्नुहोस्, म त्यस बेला बताउँछु।
सायद मेरा प्रश्नहरूले तपाईँहरूलाई पनि थोरै सहजता भयो होला, मैले त्यति सहजता मात्र प्रदान गरिदिनु खोजेँ, मैले अनावश्यक।
मैले दिएको जवाबहरूमा हजुरहरू पनि सन्तुष्ट हुनुभएको होला भन्ने म ठान्छु।
ओके।
केही सन्तुष्ट हुनुभएको छैन भने भन्न सक्नुहुन्छ।
म त्यही सन्तुष्टि नभएर मैले भन्न खोजेको प्रश्न के हो भने हाम्रो टोलमा मान्छेहरू रात 12 बजे 1 बजेसम्म पनि हिँड्छन्, तर समस्या के छ भन्दाखेरि मर्निङ वाक हिँडेको काम कि चोरी हिँडेको काम त्यो थाहा भएन। हामीले कति बजेसम्म मर्निङ वाकलाई हिँड्न दिने, कति बजे चोरलाई समात्ने त हामीले?
यो कुरा आइसकेको अघि भनेको त मैले। अहिले तपाईँ पछि आएर तपाईँले थाहा पाउनु भएको छैन, यो कुरा आइसकेर मैले भनिसकेको पनि छ।
अहिले नि मर्निङ वाकको टाइम छुट्याइदिन पर्ने भयो। अब जतिखेर जतिखेर खान्छन् पिउँछन्, ल खाना घटाउन हिँड्न पर्यो भनेर रातभरि मर्निङ वाक हिँडेर त भएन नि त। हामीले
यता सुन्नु त सर, मेरो अनुहारमा सुन्दैन न सबैलाई। राति 2 बजे 1 बजे म हिँड्छु, मेरो अनुहारमा सुन्नु न। हेलो, उहाँकै जस्तै यता सुन्नु त, उहाँ भन्नु 1 बजे मर्निङमा आएको के हो? म मेरो अनुहार सुनिदिनुहोस्। 2 बजेको समयमा तपाईँकै भाइ भतिजाले मैले बाटो हिँडेको अवस्था भेटाएँ। कहाँ जान्ला भन्दा नि यहाँ जान्ला, कहाँ भने बर्थडे पार्टीमा। ल आमालाई फोन गर, बुवा आमालाई फोन गर्दै गर्दैन, गरिहाल्यो बेखण्डमा। अँ हो सर, मैले आफ्नो छोरालाई साथी घर पठाएको थिएँ। त्यो गैर जिम्मेवार हो कि होइन? त्यस्तै हो। तपाईँ समयमा बर्थडे मनाएन, ठाउँमा मनाएन, अनि पो हामीलाई सजिलो हुन्छ। यही साथ सपोर्ट हामीलाई चाहिएको हो। खालि क्वेसन प्रश्न मात्रै हामीलाई त्यस समाधान होइन नि त नि। हजुर पनि जिम्मेवार बनाइदिनु पऱ्यो।
होइन, सिङ्गल घरको एउटा सिङ्गल जान्छ, दुई चारजना हिँड्यो भने त्यसलाई के गर्न सकिन्छ?
त्यो निगरानी हामीभन्दा हजुरलाई थाहा छ नि मेरो बच्चा कहाँ छ, कतिखेर
हामीले के गर्न सक्नुहुन्छ, हजुर के गर्न सक्नुहुन्छ भन्नु
त्यस्तो छ भने तपाईँ त्यसलाई रोक्नुहोस्, सोध्नुहोस्, प्रश्न सोध्नुहोस्, यति राति कहाँ हिँड्नुभयो, तपाईँको नाम के हो, फोटो खिच्नुहोस्, मोबाइल छ आजकल त सबैको हात हातमा मोबाइल छ त,
जानुपर्ने हो।
छ।
क्यामेरा छ, फोटो खिच्नु, भिडियो लिनुहोस्, त्यसको इन्फर्मेसन लिनुहोस्, प्रहरीलाई बोलाउनुहोस्।
अब रातको 12, 1, 2 बजे मान्छे हिँडेका उ गरेन, हामी त इभिनिङ वाक हिँडेको
त्यो 1-2 बजे मान्छे भिडी, 1-2 बजे मान्छे हिँड्छ भने प्रहरीलाई बोलाउनु, प्रहरीले सोधपुछ गर्छ।
पछिल्लो समय केही चोरीका घटनाहरू, विशेष गरी ठूला चोरी भन्दा पनि ससाना चोरीका घटनाहरू प्रत्येक दिन जसो हरेक दिन र दिन भन्दा नि रातिको समयमा प्रत्येक घरहरूमा भइरहेको एक दुईजना होइन दुई दर्जन भन्दा बढी व्यक्तिहरूले हामीलाई कम्प्लेन गरिरहेछन्। यहाँहरूलाई पनि त्यो जानकारी छ। मैले केही सीसीटीभी फुटेजहरू पनि पठाएको छु। यो सन्दर्भमा प्रहरीले के गरिरहेको छ अहिले पछिल्लो समयको अवस्था चाहिँ के छ, खास अवस्था के हो?
वास्तवमा अहिले चोरीका घटना अघिल्लो समयभन्दा थोरै केही बढेको छ। यसको नियन्त्रणलाई चाहिँ हामीले अहिले नर्मल जुन प्रहरी गस्ती ड्युटी हुन्थ्यो त्यसमा थप गरेका छौँ। यसमा हामीले विशेष गरी 11 बजेदेखि 4 बजीसम्मको लागि चाहिँ सिभिलमा पनि प्रहरी परिचालन गरेर र चोरी नियन्त्रणलाई भनेर छुट्टै एउटा टिम पनि खडा गरेका छौँ र त्यसले चाहिँ राति 11 बजेदेखि 4 बजीसम्म विशेष गरी परिचालन भएको एउटा चाहिँ ड्युटी खटाएको अवस्था छ। र अर्को चोरीलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामीले चाहिँ अब प्रहरी गस्तीको साथसाथै यसले मात्रै नपुग्ने भयो भनेर यो सामुदायिक प्रहरी अन्तर्गत चाहिँ यो कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। यो चोरी न्यूनीकरणलाई के के उपाय अपनाउन सकिन्छ त भनेर चाहिँ सामुदायिक अन्तर्गत चाहिँ यो कार्यक्रम पनि गरेका छौँ। जसमध्ये आज पनि यो कावासोती 3 यो सचेतनामूलक कार्यक्रम चाहिँ आयोजना गरेका छौँ। हामीले एकाता चोकमा चाहिँ आज एउटा प्रहरी नै गएर त्यहाँका स्थानीय राखेर कसरी चाहिँ के कसो गर्दाखेरि न्यूनीकरण हुन्छ भनेर एउटा क्लास पनि राखेका छौँ। अर्को कुरा चाहिँ विशेष गरी यो हामीले एउटा अपरेसन जस्तो स्विप अपरेसन जस्तो के चलाएका छौँ भने राति अनावश्यक रूपमा हिँड्ने जो कोही चाहिँ अब जस्तो आफ्नो किन हिँड्नुभयो भन्दाखेरि जसले चाहिँ म यो कामको लागि यसरी हिँडेको भनेर जसले चाहिँ क्लियर एन्सर दिन सक्दैन, जो चाहिँ अनावश्यक रूपमा चाहिँ हिँडेको हुन्छ, त्यस्तो व्यक्तिलाई हामीले चाहिँ सोधपुछ गर्ने, अझ बढी शङ्का लागेमा अफिससम्म ल्याएर उसको चाहिँ सीआरएस रेकर्डहरू, पुराना रेकर्डहरू हेरेर त्यसै त्यो तरिकाबाट पनि अलिकति न्यूनीकरणलाई हामीले त्यस्तो प्रयास पनि गरेका छौँ। कानुनी कार्यान्वयनकै सन्दर्भमा हामीले अब यस्तो हुन्छ, अब समाजमा चाहिँ दुई चारवटा चोरीका घटना घटेपछि प्रहरीले केही गरेन भन्ने खालको त्यो एउटा मनसाय चाहिँ त्यस्तो खालको चाहिँ हुनसक्छ। तर हामीले आर्थिक वर्षमा मात्रै 29वटा मुद्दा दर्ता गरेका छौँ चोरीमा, जसमा चाहिँ 38 पुरुष र 1 महिला गरेर 39 जनालाई चाहिँ कानुनी दायरामा ल्याएको छौँ।
भनेको गत आर्थिक वर्षको कुरा गर्नुभयो।
हजुर, यो 82-83 को। अहिले पनि हालसाल पनि हामीसँग चोरीकै मुद्दामा चाहिँ एउटा मोटरसाइकल र अर्को चोरी गरेर जम्मा 4 जना, 8 जना त चोरीकै प्रतिवादीहरू भित्र चाहिँ मुद्दा चलिरहेको अवस्था। हाम्रो कस्टडीमा 8 जना चोरीको विषयमा 8 जनालाई मुद्दा चलाएर कस्टडीमै मुद्दा रनिङ भइरहेको अवस्था पनि छ।
यस्तो के डिएसपी साहब, पछिल्लो समय विशेष गरी गाउँमा गाउँलेले नै गस्ती दिनुपर्ने अवस्था सिर्जना भएको भनेर धेरै गाउँलेहरूले त्यो गुनासो गरिराख्नु भएको छ। अब प्रहरी कार्यालय नजिकै छ, जिल्ला प्रहरी कार्यालय, त्यसको नजिकै गाउँलेहरू मिलेरै रात्रिकालीन समयमा चाहिँ गस्ती दिनुपर्ने अवस्था सिर्जना हुनु भनेको यो अलिकति हामीले जसरी आकलन गरिरहेका छ सामान्य चोरी हो, सासाना चोरी हो भन्ने भन्दा पनि यो अलिकति ठुलो एउटा डर, एउटा त्रास स्थानीयमा सिर्जना भएको भन्ने त्यसले बुझिन्छ। तर तिनै स्थानीयहरूसँग हामीले कुराकानी गर्दै गर्दा तपाईँहरू प्रहरीमा किन जानुहुन्न त, निवेदन किन दिनुहुन्न भन्दै गर्दा उहाँले प्रहरीप्रति अलिकति अविश्वास प्रकट गरेको हामीले त्यो पायो क्या। यसमा चाहिँ के भन्नुहुन्छ?
यस्तो छ, अब चोरी भएको कतिपय घटनामा सानतिना चोरीमा चाहिँ अब दसी प्रमाण फेला पर्दैन र अब मान्छे पनि फेला नपरेको सन्दर्भमा उहाँहरू आएर चाहिँ होला निवेदन दिनुहुन्छ, गुनासो गर्नुहुन्छ र तत्काल त्यसको रिजल्ट नपाएको कारणले गर्दाखेरि उहाँमा केही निराशा भएको हुन सक्छ, त्यो स्वाभाविक पनि हो। तर यसै सन्दर्भमा तपाईँले आजै मलाई क्वेसन गरिहाल्नुभयो र आजै नै राति लकिली आज चाहिँ हामीले राति जुन अघि मैले हाम्रो बढी ड्युटी अहिले अघिल्लो समयभन्दा बढी ड्युटी खटाएको छ भनेर मैले जब तपाईँलाई अघि भने, यही ड्युटीकै सन्दर्भमा राति आज 12 बजे अन्दाजी 12 बजेको समयमा चाहिँ हाम्रो गस्ती टोली टाढै देख्दाखेरि एउटा मान्छेले केही फाले जस्तो परैबाट केही फाले जसरी चाहिँ भागे जस्तो भएर मान्छे त्यसपछि प्रहरी पछि लाग्यो, त्यसको पछि लाग्दा मान्छे चाहिँ फरार भयो, समात्न सकिएन। अहिले टाढैबाट चाहिँ उसले थाहा पाएर एउटा बोरा फालेको रहेछ। बोरा पछि खोलेर हेर्दाखेरि बोरामा चाहिँ जुन तपाईँले अघि भन्नुभयो सानतिना छुटपुटे चोर, सानतिना घरका बाहिरका यो दियो र कलश लगायतका चाहिँ सामग्री भनेको छ, त्यो फेला परेको छ, बोराभरि त्यो फेला पर्यो आज राति लगभग।
दियो कलशहरू लगभग कति कति परिमाणमा होला त्यो?
त्यो म तपाईँलाई फोटो फुटेज पठाउँछु अहिले भर्खरै। र त्यस्तो चाहिँ कसैको त्यो घर अगाडि राखेका त्यो दियो कलशहरू हराएका छ भने जिल्ला प्रहरी कार्यालयमा चाहिँ आज पठाइदिनु होला।
हजुर
तपाईँले सही टाइममा फोन पनि गर्नुभएको छ, आज म त्यो अनुरोध पनि गर्नेवाला थिएँ हाम्रो पेज मार्फत, त्यो पठाइदिनु होला र आफ्नो छ भने उहाँले चिनेर लानुहुन्छ। र त्यस्तो खालको टापटुपी चोर लगायत ठुला चोरीको लागि नियन्त्रणलाई हामीले पूर्ण रूपमा प्रयास गरिरहेका छौँ।
हुन्छ, त्यो मात्रै नभएर मैले यहाँलाई एउटा जानकारी अनौपचारिक हिसाबले के पनि दिएको थिएँ भने केही सीसीटीभी फुटेजहरू पनि यहाँलाई उपलब्ध गराएको थिएँ जो हामी कहाँ आइपुगेको थियो। यद्यपि हामीभन्दा अब यो सुरक्षा व्यवस्थामा तपाईँहरू नै दिनरात खटिनु भएको छ भनेर नै मैले त्यो सीसीटीभी फुटेजहरू तपाईँहरूलाई उपलब्ध गराएको थिएँ। त्यो सन्दर्भमा केही पत्ता लागेको छ, केही जानकारी आएको छ?
त्यो सिसी फुटेजमा देखेको हुलियाकै मान्छे त त्यस्तो नियन्त्रणमा त्यस्तो ठ्याक्कै त्यही शनाखत त भइसकेको छैन। तर हामीले जुन विगतमा पनि चोरी घटनामा संलग्न अलिकति त्यो खालको चाहिँ चोरीमा चाहिँ खतरा हुन सक्छ नि भन्ने मान्छेलाई चाहिँ निगरानीमा राखेका छौँ। केही कसैलाई चाहिँ हामीले उनीहरू उसको अन्य लत पनि भएको कारणले गर्दाखेरि सुधार केन्द्रमा पठाउन चाहिँ पहल पनि गरेका छौँ, पठाएका पनि छौँ। र तपाईँले जुन सिसी फुटेजको कुरा गर्नु ठ्याक्कै त्यही मान्छे चाहिँ अहिले फेला परेको छ, अनुसन्धानको दायरामा छ। हामीले सबै हाम्रो ग्रुपमा त्यो चाहिँ फुटेज चाहिँ सबैलाई चाहिँ बाँडेका छौँ र त्यस्ता खालका हुलिया कोही भयो भने त्यो नियन्त्रणमा आउँछ।
ती जनताहरू जसले अलिकति प्रहरीप्रति प्रहरीले साँच्ची काम नगरेको हो कि भनेर आफै रात्रिकालीन समयमा गस्तीमा खटिनु भएको छ, प्रहरीप्रति अलिकति अविश्वास प्रकट गर्नु भएको छ, उहाँहरूलाई तपाईँको सन्देश के हुन्छ?
होइन, मेरो सन्देश भनेको चाहिँ सुरक्षा भनेको चाहिँ एउटा विश्वास पनि हो। अब प्रहरीलाई चाहिँ विश्वास गर्नुपर्छ होइन, उहाँहरू आफ्नो सुरक्षाको लागि आफै पनि खटे, त्यो झन् असल, त्यो झन् राम्रो कुरा हो। तर प्रहरीले गरेन हामी मात्र हामीले गर्नुपर्ने हो भन्ने धारणा बिल्कुलै नराख्नु होला। तपाईँको घर वडा एरियामा त्यस्तो तपाईँलाई शङ्का लाग्छ कुनै चाहिँ केही हुन्छ भने हाम्रो प्रहरीको नम्बर, अन्य नम्बरहरू पनि हामीले वितरणै गरेका छौँ र सबभन्दा सजिलो 100मा फोन गर्नु होला। प्रहरीलाई फोन गर्दाखेरि चाहिँ यदि प्रहरी घटनाको दूरी हेरेर म्याक्सिमम 5 मिनटभित्र तपाईँको एरियामा उपस्थित हुन्छ। हामी खटिने र हाम्रो मुख्य दायित्व भनेकै तपाईँहरूको सुरक्षा दिने हो। तपाईँको जीव धन र तपाईँको चाहिँ धनको सुरक्षा गर्ने हाम्रो पूर्ण ठुलो दायित्व हो। यसमा हामीलाई पूर्ण रूपमा विश्वास गर्नु होला भनेर म उहाँहरूलाई सन्देश दिन चाहन्छु।